हुन्, यो समाजका अङ्ग हुन्, यो समाजका गहना होइनन्। यी गहना पातमा यिनीहरू पर्नु हुँदैन। यो चाहिँ त्यसकारण हामीले लेख्नुपर्छ कि यसको अर्थ के भयो? यसको अर्थ राज्य सत्ता जनताबाट निर्वाचित भएको जनपक्षीय राज्य सत्ता भए पनि त्यसको संरचना चाहिँ अलिक कठोर खालको हुँदो रहेछ, तलको भुइँ छोड्न छोड्न लागेको हुँदो रहेछ र सम्झाउनका लागि पनि सकारात्मक आलोचना सधैँभरि स्रष्टाले गर्नुपर्छ। सधैँभरि भत्को लाग्ने गरी आलोचना गर्ने भने होइन, सकारात्मक आलोचना गर्नुपर्छ र सकारात्मक आलोचक चाहिँ सधैँभरि हुन्छ स्रष्टा राज्यको भन्ने कुरा। अब कस्तो सिर्जना गर्ने भने चाहिँ यो चाहिँ बिल्कुल अहिले मैले भने जस्तै सकारात्मक खालको सिर्जना गर्ने हो। नकारात्मक कुरा किन नदियोस् भने पिलन्दरे खालको, रुन्चे खालको, गइयो गुज्रियो खतमै भयो भनौँ भने त नयाँ पुस्ताले के पायो त्यसबाट? त्यसबाट पायो के भन्दा खतमै भइहाल्छ भन्ने मात्रै पाउने भयो, होइन? काँप्यो लुकलुक त्यो गरिब बिचरो त्यसमा दया गर्छको भन्ने कविताको अंश बारम्बार आइरहन्छ कि। त्यसैले यो सबलताका लागि हो, यो बिउजाउनका लागि हो भनेर मेरो कलाले, मेरो चित्रले, मेरो मूर्तिले, मेरो कविताले, मेरो सारा सिर्जनाले, कलाले दुनियाँलाई सचेत गराउन सक्छ भने अनि त्यसको पहिचान बन्छ, त्यसको अर्थ हुन्छ। त्यसले सगरमाथा र अनि लुम्बिनीले मात्रै चिनाउने होइन, सिर्जनाहरूले पनि चिनाउँछन्, कलाले पनि चिनाउँछन् भन्ने कुरा प्रष्ट हुन्छ। म तेस्रो प्रश्नमा गएँ, कला र साहित्यले के गर्छ? कला र साहित्यले समाजलाई पढ्छ। समाजको अध्ययन गर्नका लागि पचासौँ वर्ष, सयौँ वर्ष पछाडि ती सिर्जनाहरू काम लाग्छन्। उहिले बनाइएका मूर्तिहरू, उहिले लेखिएका ती अक्षरहरू, हाम्रा आली अटली करी अक्र्याखु भनेर त्यहाँ नखोपेको भएदेखि अहिले नेपाली भाषाको पहिलो त होइन होला, त्योभन्दा पहिलेको अरू आउन थालेको छ, तर हाम्रा आली अटाली करी अक्र्याखु पहिलो नेपाली भाषाको लाइन हो। अहिले हामी पढाउँदाखेरि त्यो कुरा भन्छौँ, मैले मेरो सिमाना दह्रो बनाएको छु भनेर छ। अहिले पनि पश्चिममा नेपाली भाषा बोल्दाखेरि है जाइन बसमै हान्नेले घर नजाइन है, नेपाली नै भाषा हो। यो रोल्पामा हो। रोल्पामा बोल्दाखेरि नानी थुप्रो हिँडे क्या गुवाले घरमा आमा हुनुहुन्न भनेर। त्यसैले भाषाभित्र पनि त्यो बहुलताको सौन्दर्य छ भने हामीले आफ्नो भाषालाई सम्मानपूर्वक प्रयोग पनि गर्नुपर्छ र कला र साहित्यले मेरो भाषा, हाम्रो त्यो साझा स्वरूपलाई सदियौँसम्म बचाइरहने काम गर्छ। त्यो एउटा कुरा हो। अर्को त के गर्छ भन्दा राजनीति मूल नीति हो भने त्यसलाई डगमगाउने पनि बनाउन सक्छ। तपाईँले देख्नु भएको छ नि सलमान रुश्दी कहाँ छन् अहिले? तपाईँले सुन्नु भएको छ नि तस्लिमा नसरिन कहाँ छिन् अहिले? उनलाई फतवा आदेश जारी गरिएको छ। के गरिन् तिनले? हिन्दू र मुस्लिमको सद्भावपूर्ण संस्कृतिको निर्माणका लागि लेखिन् तिनले लज्जा उपन्यास। पढ्नु भएको छ? त्यसैले खोजेर भए पनि पढ्नुपर्छ। म अनुरोध गर्छु, कतिपय किताब मैले त्यो सुनेको मात्रै छु, पढ्न पाएको छैन। तपाईँले सेमोन the बोभारको the second sex महिला शीर्षकमा अनुवाद पनि भएको छ नेपालीमा। हाम्रो संस्कार, हाम्रो संस्कृति, हामी त छुई बार्ने नाममा अहिले पनि, हिजो पनि भालुले खाएर दुईजना नानीहरू मरे। कस्तो छ? सरकारले हटाइदिइसक्यो। संविधानमा अघि सरले भने जस्तो सब ठ्याक्क ठुक्क ठिक छ, तर के गर्नु र? त्यो कागजले त बचाउँदैन। हाम्रा संयन्त्र तिनै हुन्, हाम्रो दिमाग त्यही हो। कति पत्रकार साथीहरू पनि ज्यानबाजी लगाएर गएका छन् त्यहाँ। तर समाजको यो यस्तो धेरै जकडबन्दी भएको छ, हाम्रो सांस्कृतिक रूपले हामी यसरी प्रताडित भएका छौँ। म यो अतिवाद पनि भन्दिनँ त्यसलाई, हामी प्रताडित भएका छौँ। यो क्यान्सर नि, यो भित्र भएको ऐँजहरू निक्लिनै मान्दैन। तपाईँले जति भने पनि ओहो यो भीम सरको चाहिँ एकपल्ट घरमा जानु पर्दो, यसको चाहिँ गतिलै छ क्या र कुराकानी चाहिँ भन्ने हुन्छ नि। तपाईँ आउनुभयो भने मेरो हालत पनि त्यही हो जसरी तपाईँको घरमा छ। शौचालयमा जानु अरे मान्छेको सबभन्दा राम्रो सांस्कृतिक अध्ययन गर्नलाई शौचालयमा, विद्यालयमा जानु छ भने शौचालयमा जानु अरे। त्यहाँ बाबु नानीहरूले केही लेखेका छन् कि छैन, खास गरी सार्वजनिक विद्यालयमा यस्ता त मारिहाल्नुहुन्छ नि सरहरूले, त्यहाँ हेर्ने अरे। ससाना कुरामा पहिचान। हामी त पहिचान केमा हुन्छ? पहिचान प्रवचनमा, पहिचान फोकाइमा मात्रै, धेरै कुरा व्यवहारमा पटक्कै होइन। राजनीति पनि बिग्रिएको बोली र व्यवहारको तालमेल नहुनाले, र हामी पण्डितहरूमा पनि बिग्रिएको के बोली र व्यवहारको तालमेल नहुनाले नै हो। त्यस्तै त्यही कुरा शिक्षकहरूमा, अगुवाहरूमा होइन, यी सबै तलदेखि माथिकामा लागू हुन्छ। खास गरी धार्मिक अगुवाहरूमा त झन् धेरै लागू हुन्छ। पार्टीको जुलुसमा पनि जानै छ, धार्मिक कृत्यमा पनि त्यहाँ जानै छ, आफैले गराउनु छ। त्यसैले पेसागत रूपमा लाग्नु कति राम्रो कुरा हो, तर पेसागत रूपले पनि कहिलेकाहीँ के गर्छ, मान्छेहरूको मतिभ्रष्ट गराएर अधिकांश मान्छेहरूलाई जसले एउटा खौलामा हालिदिएको थियो, पछि आफू चाहिँ यौन पीडकका नाममा आफै प्रमाणित भएपछि अनि मान्छेहरूको त्यो स्वाभिमानको शिर कहाँ पुग्छ? यसले धर्म संस्कृतिमा लागेका मान्छेहरूको स्वाभिमान कसरी उच्च बनाउँछ? विकृति कहाँ रहेछ भन्नका लागि मैले भनेको। त्यही भएर सरकारमा मान्छेहरू भ्रष्टाचारमा लिप्त भएका मान्छे छन् भन्छ नि मान्छेले, सरकारलाई माध्यम बनाएर भ्रष्टाचार गर्नेहरू चाहिँ तलैसम्म छन्। त्यसैले दाहिने हात अलिकति लामा हात गर्ने र प्राप्त गर्ने, कागज मिलाउने, यो क्रम तलसम्म छ। हामीले मम मात्रै भन्दा हुन्छ, कतिपयले छुन पाएका छैनौँ, कतिपयले छोएका छौँ। यति त हो अलिकति, त्यो त मलाई भ्रष्टाचार गरेको मलाई नै थाहा हुँदैन, थाहा नभई नभइकन गरिराखिएको हुन्छ, दाँतमा किरो लागे जस्तो। त्यसैले सुधार आफूबाट गर्नुपर्छ भन्ने लाग्छ। र यो चाहिँ साहित्यको के काम, कलाको के काम त्यसो भए भन्दा तपाईँको एउटा चित्रले, तपाईँको एउटा मूर्तिले, तपाईँको एउटा कविताले पनि गर्न सक्छ नि काम। त्यसको सामूहिक मूल्याङ्कन, त्यसको ऐतिहासिक मूल्याङ्कन हुन्छ, लामो समयसम्म त्यसले काम गर्छ। र त्यसो भए कसले गर्ने त? गर्ने त भन्नै परेन। यो गर्ने कसले गर्ने? सबभन्दा ठुलो कुरा चाहिँ पाठ्यक्रममा लागू गर्नका लागि स्रष्टाहरूलाई सम्मान गर्ने, समन्वय गराउने, मेची काली र त्योभन्दा बाहिर पनि छन् भने तिनीहरूलाई गर्ने, काठमाडौँमा भएका भेटेका, कहिलेकाहीँ गोष्ठीमा भेटेका मान्छेहरू जो जो नमस्कार गर्दै आउँछन् तिनीहरूलाई मात्रै तिनीहरूकै चाहिँ कविताहरू राखिदिने, तिनीहरूकै सिर्जनाहरू राखिदिने होइन। कतिपय मान्छेहरू दूर दराजमा छन् तर राम्रो लेख्छन्, त्यस्ता मान्छेका सांस्कृतिक चिन्तन राम्रो गर्छन्, यी बद्री विशाल जस्ता मान्छेहरूका राख्दा किन हुँदैन? पाठ्यक्रममा किन नराख्ने? विभिन्न भाषामा अनुवाद गरेर त्यस्ता पाठ्यक्रम राखिदिने, नयाँ नयाँ विधाहरू पनि गरिदिने र रूपान्तरण गरेर विदेशी स्रष्टाहरूका पनि राखिदिने। अब अलिक फराकिलो विश्व बनाउने, खालि नैतिकताका आधारमा चाहिँ हामीले उही त्यो संस्कृतका साना पद्यहरू एक कक्षादेखि संस्कृत लगाइदिने भनेर गरिखान सकेनौँ भनेर फेरि हटाइदिने हो। जुन टुङ्गादेखि उसले पढ्न सक्छ त्यो टुङ्गादेखि पो राखिदिने हो त। पढ्नै नजान्ने, बुझ्दै नबुझेको बेलामा राखिदिने होइन। त्यसले सांस्कृतिक रूपले झन् मट्ठु बनाउँछ मान्छेलाई। अनि यो केमा पनि पर्छ, दलनको संस्कार झन् विकसित गरिदिन्छ। संस्कृत जबरजस्ती गरिदियो सर, अनि मेरो छोरो त कसरी पढ्छ भनेर दाइले भनिहाल्नु। खोइ मलाई त्यो चाहिँ भइहाल्छ जस्तो लागेको छैन, विकल्प होला भने। अब के भन्नु छ तपाईँले, विकल्प होला भन्न भने धर छैन। भाषा सिकाउनका लागि शिष्ट खालको त्यो ह्रस्व दीर्घ वर्णविन्यासहरू सिकाउनका लागि संस्कृत, अनि शब्दहरू राम्रो धेरै शब्दहरू सिकाउनका लागि, एउटै शब्दलाई धेरै तरिकाले भन्नका लागि, मान्छेलाई सृजनशील बनाउनका लागि संस्कृत अति उपयोगी हुन्थ्यो। तर एक कक्षादेखि भजमन नारायणका लागि मात्रै राखे होला सर भनेर अनि एक घन्टा सर आफ्नुभयो, अब साथीको आलोचना म सुन्दा सुन्दा चुप्प लागेँ भन्ने उत्तर केही थिएन। किन मैले सृजनशील ढङ्गले आलोचना गरेको सुन्नुपर्छ भन्ने धारणाका कारण उहाँले भन्नुभयो। त्यसैले मैले यो भनेको किन भन्दा कसले गर्ने भन्दा राज्यले गर्ने पहिलो कुरा। साधना चाहिँ हामीले गर्ने, सिर्जना गर्ने, सिर्जना गर्ने बित्तिकै त्यसलाई व्यापक बनाइहाल्ने भोक अहिले जागेको छ। त्यस्तो चाहिँ होइन। साधना गर्ने, अभ्यास गर्ने, लगनशील भएर लागिरहने आफू, अनि नानी बाबुहरूले आफूलाई देख्छन् र उनीहरूले पनि ओहो एकपटकमा नहुँदो रहेछ, 15, 16, 17 वर्षसम्म एउटै कविता म अभ्यास गरिरहन्छु, त्यसलाई परिष्कार गरिरहन्छु भन्ने माधव घिमिरेका कुरा त हामीले बिर्सिहाल्नु हुँदैन। 15-16 वर्ष नहोस् तर परिष्कार गर्ने, 50% त्यसको विषयवस्तु, 50% त्यो कला र विषयवस्तु भयो भने भाषिक कला अथवा शुद्धाशुद्धिको रूप चाहिँ आदि बाँकी छ भन्ने सम्झ्यो भने कमसेकम प्रयोग गरेको भाषा नेपाली मात्रै भन्दिनौँ, प्रयोग गरेको भाषा त ठिक हुन्थ्यो। हामीले सरकारी निकायहरूबाट, नगरपालिकाहरूबाट, कार्य त्यो गाउँपालिकाबाट, सरकारको केन्द्रीय मन्त्रालयहरूबाट आएका विज्ञप्तिहरू देख्छौँ नि भरिभण्ड खालका भाषामा। यो पनि एक खालको संस्कृति हो, के भन्दा लापरवाहीको संस्कृति। जसरी भ्रष्टाचारको संस्कृति छ त्यस्तै लापरवाहीको संस्कृति। नगरपालिकाहरूबाट आउने कागजातहरू त्यस्तै बर्बाद हुन्छन्। एउटा एउटा सम्पादक राख्नुहोस्, त्यसले गर्दा नेपाली भाषाको एउटा कमसेकम नेपाली भाषा प्रयोग गर्ने भए भोलि जब फाल्गुनन्द गाउँपालिका 5 थरको त्यहाँ लिम्बू भाषाको त्यो चाहिँ सूचना निक्लिन्छ भने एउटा लिम्बू भाषाको सम्पादक के अरे भाषाको सम्पादक राखिदिने। त्यसो गर्नका लागि स्नातक गर्नु पर्यो, लिम्बू भाषाको पाठ्यक्रम तयार भएर लागू हुँदै गरेको अवस्था हुनु पर्यो, अनि पो सम्मान हुन्छ, अनि पो जनताले पनि ओहो यो ठिक भयो मेरै सरकार रहेछ भन्ने हुन्छ। त अब त प्रदेश सरकारहरूले स्थानीय सरकारले गर्ने चाहिँ त्यो, हामी स्रष्टाले चाहिँ झकझक्याइदिने हो, भनिदिने हो। त्यस्तै कुरा कि एउटै कुरामा म जुन संस्कृतिमा हुर्केँ, जुन परिवारमा, जुन जातमा जहाँ हुर्केँ, त्यसको विरासत त ममा छँदैछ नि। त्यसको उपभोग गरेर हाँस्ने, त्यसको उपभोग गरेर रमाउने, अरूलाई चाहिँ दबाको दबाई गर्ने गलत हो। अरूलाई पनि बाटो देखाउनु पर्छ। 50 वर्ष पछाडि छौँ हामी भन्ने साथीहरूलाई सब्सिडी लिएर, राज्यको सुविधा लिएर हरेक क्षेत्रमा जाने राम्रो होइन भन्ने आलोचकहरूले भन्छ। त्यो प्रकृति अनुसार हुन्छ। पिर्कामाथि, रातो पिर्कामाथि चढ्ने कमरेडहरू यस्तो सलाम खाँदै गरेको मात्रै हामी हल्ला सुन्छौँ। राम्रो काम गर्ने मान्छे काम गर्दा गर्दै सङ्क्रमण मरेका जनप्रतिनिधिलाई सम्झनुहोस् त, त्यो त राम्रो कुरा हो नि त। त्यसैले हतुवागढीको होला सायद, हाम्रो उपप्रमुख नै जानुभयो। यस्तो हुन्छ, जनताका लागि काम गर्दा गर्दै गएका मान्छेहरूलाई सम्मान पनि जनताले नै गर्छन्। संस्कृति पनि यो भाषिक, साहित्यिक, कलागत संस्कृति निर्माण गर्नलाई सद्भावको संस्कृति पहिले आवश्यक हुन्छ। को मरो अरे बाबु, फलानु मरो, ए हाम्रो होइन हो, हाम्रो नेपाली नै हो भनेपछि अनि नाक खुम्च्यो भने यस्तो छ। हाम्रो तेरो र मेरो अहिले पनि छ, तिन तेह्रको अहिले पनि छ, नुन बार्ने नबार्ने अहिले पनि छ। नुन बार्ने नबार्ने त हुनु पर्यो आफ्नोमा त ठिकै छ, तर माया, स्नेह, सद्भाव समाज बिना त्यो संस्कृतिको पहिलो प्राथमिकता नै समाज हो नि त। त्यसैले सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण सँगसँगै जोडिन्छ र त्यसका लागि हामी साहित्य कलाको कुरा बारम्बार गर्छौँ। मैले कसरी गर्ने भन्ने कुराको पनि गरेँ। त्यसपछि हामी सामन्ती संस्कृतिबाट फड्को मारेर पुँजीवादी संस्कृतिमा जानुपर्ने, तर भइदियो के हाम्रोमा चाहिँ भन्नुहुन्छ नि यस्ता शब्द भन्न नपरे हुन्थ्यो, यो दलाल पुँजीवादी अर्थव्यवस्थामा प्रवेश गऱ्यौँ हामी।